मैले बारम्बार भन्ने कुरा के हो भने म राजनीतिमा आउँदैन भन्ने थिएँ। अब राजनीतिमा कसरी आयो भन्ने कुराहरू मान्छेहरू दङ्ग पर्ने कारण त्यो हो। हुन त केही वर्ष अगाडिदेखि नै मैले के भन्ने गरेको थिएँ भने 99% म राजनीतिमा लाग्दैन, जिन्दगीमा केही केही भएर कुनै कारणवश राजनीतिमै नै लाग्नु पर्यो भने लाग्छु, त्यो चान्स चाहिँ 1% छ भनेको 1%ले जितो, 99% चाहिँ राजनीतिमा लाग्दै लाग्ने थिएन क्या, लाग्ने नै थिएन। तर मैले भनेको जुन छ 1%, किनभने मान्छेको जिन्दगी अनिश्चित हुन्छ, कोही मान्छेको जिन्दगी पनि निश्चित हुँदैन। जिन्दगीमा नहुने कुराहरू पनि आइपर्छ, सोच्दै नसोचेको कुराहरू आइपर्छ, नगर्नुपर्ने नसोचेको कुराहरू पनि गर्नुपर्छ। आफ्नो लागि होइन, राष्ट्रको लागि, जनताको भलाइको लागि म चाहिँ तपाईँहरूले जेसुकै सुन्नुहोस्, राजनीतिमा आएको भनेर सोचे नि सोच्नुहोस् होइन। अनि यो चाहिँ एउटा यो प्रतिनिधि सभाको सदस्य बनेर सांसदमा चाहिँ जान आएको, आफ्नो भलाइको लागि आएको भनेर कसैले नसोच्नुहोस्। म मेरो भलाइको लागि आएको होइन, जनताको भलाइको लागि आएको हो। र मैले अस्तिदेखि नै भनिरहेको छु, 4 गतेसम्म मैले चाहिँ राजनीतिमा आउने कुरा सोचेको थिइनँ। यो संसदको के अरे यो संसदको यो चुनावमा चाहिँ भाग लिने मैले 4 गतेसम्म सोचेको थिएन, सबैलाई म हुँदैन भनेकै हो। अब किन 4 गते सोचेँ मैले भन्दाखेरि त्यसको कहानी बताउँछु, तपाईँहरूले राम्रोसँग ध्यान दिएर सुन्नुहोला र कुरा बुझ्नुहोला। 4 गते अचानक के भयो भन्ने कुरो। मन्त्री भएपछि मैले 2 महिनासम्म के प्रयास गरेँ भने नेपालको शिक्षामा सुधारको लागि नयाँ कदमहरू चाल्न प्रयास गरेँ। मन्त्री भएपछि मैले नेपालभरिबाट 77 जिल्लाबाट शिक्षकहरूको, विश्वविद्यालयहरूको, क्याम्पसहरूको, सिटिबिटीको भोकेसनल ट्रेनिङ प्रोग्रामहरूको बारेमा जनताहरूले मलाई गुनासो गर्न थाले फोनबाट। गुनासो के गर्यो भन्दाखेरि त्यहाँ भएको बेथिति, अस्तव्यस्तताको बारेमा चाहिँ सर्वसाधारणले फोन गर्न थाले, शिक्षकहरूले पनि फोन गर्न थाले, अभिभावकहरूले फोन गर्न थाले, विद्यार्थीहरूले फोन गर्न थाले कि हाम्रो विद्यालयमा, हाम्रो शिक्षालयमा, हाम्रो चाहिँ क्याम्पसमा यस्तो यस्तो किसिमको व्यथितिहरू छ भन्ने कुराहरूको चाहिँ एउटा ठुलो फोनको चाहिँ लर्को नै लाग्यो। अनि त्यही कुराहरूलाई, यस्तो किसिमको समस्याहरूलाई कसरी गर्ने भनेर मैले विज्ञ साथीहरूसँग सरसल्लाह गर्दाखेरि, युनिभर्सिटीका विज्ञ साथीहरूसँग सरसल्लाह गर्दाखेरि, स्कुल तहका, विद्यालय तहका शिक्षक साथीहरूसँग सरसल्लाह गर्दाखेरि र भोकेसनल ट्रेनिङका विज्ञ साथीहरूसँग सरसल्लाह गर्दाखेरि के थाहा पाएँ भने ऐन कानुन र केही नियमावलीहरूमा परिवर्तन नगरिकन चाहिँ यो चाहिँ सुधार गर्न गाह्रो रहेछ। किनभने त्यो जुन ऐन कानुन छ, नियमावलीहरू छ, कार्यविधि छ, मापदण्डहरू छ, त्यसैलाई टेकेर चाहिँ विभिन्न किसिमको बेथिति हुँदो रहेछ भन्ने कुरो मैले थाहा पाएँ। र त्यसलाई चाहिँ सुधार गर्नको लागि मैले विज्ञहरूको टोली बनाइदिएँ। विश्वविद्यालयलाई कसरी सुधार गर्ने भन्ने विज्ञहरूको, विश्वविद्यालयकै प्रोफेसरहरूको, भिसीहरूको चाहिँ मैले टोली बनाइदिएँ। उनीहरूले काम गरे, उनीहरूसँग काम गरेँ मैले। विद्यालय शिक्षक कसरी सुधार्ने भन्ने कुरामा पनि।